हेलो अनि नमस्ते सबैजनालाई। भनिन्छ नि, पौष्टिक खाना खानु अनि स्वस्थ रहनु। चिसो चिसो मौसममा तातो तातो लोकल कुखुराको झोल सँगसँगै आनान्दी चामलको चाम्रे खाँदैछु आज। र हजुरहरूलाई पनि यो भिडियो सेयर गरिरहेको छु। हुन त खाना बनाउन नजान्ने कोही पनि हुँदैन होइन, तर पनि खाना बनाउने आफ्नै स्टाइल हुन्छ। आज म हजुरहरूलाई मेरो स्टाइल बताउँदैछु है त। यो लोकल कुखुरा भएको कारणले यसलाई मजाले यसरी पोल्नु राम्रो हुन्छ, किनकि यहाँ भएको रौँहरू पनि सबै पोलिन्छ अनि पोलेको बास्ना पनि एकदम मिठो हुन्छ, पकाउँदाखेरि स्वादिष्ट पनि हुन्छ। र यसरी काटकुट गर्छु होइन। काटकुट गर्दाखेरि चाहिँ म लेफ्टी ह्यान्ड भएको कारणले हजुरहरूले हेर्दाखेरि चाहिँ अलि अप्ठ्यारो लाग्न सक्छ, तर मलाई त बानी हो नि त, त्यसैले मलाई त सजिलो भएको छ। अरूले चाहिँ हेर्दा डर लाग्यो भन्नुहुन्छ कि। र म प्रेसर कुकरमा पकाउँदिनँ, यो प्यानमा पकाउँछु, किनभने प्यानमा पकाउँदा एकदम स्वादिष्ट लाग्छ मलाई। हामी नेपाली भएको कारणले मेथीले त झान्नु परिहाल्यो होइन। यसरी मेथीले झानिसकेपछि मासुलाई त्यहीँ तेल र मेथीमा एड गर्ने अनि यसरी एड गरिसकेपछि मजाले चलाउने अनि छोप्ने गऱ्यो भने चाहिँ मासु स्वादिष्ट पनि हुन्छ अनि छिटो पनि पाक्छ। अनि यता पाक्ने समयमा चाहिँ म यसलाई चाहिने सामग्रीहरू काटकुट गर्छु, प्याज, लसुन, अदुवा होइन। झोल भएको कारणले यसमा आलु पनि एड गर्छु अनि आलु मिसाउँदाखेरि चाहिँ अलि बाक्लो अनि मिठो पनि हुन्छ, त्यसैले आलुलाई एड गरेर फेरि पनि चलाउँछु अनि फेरि छोपिदिन्छु। मलाई चाहिँ खाना बनाउँदाखेरि चाहिँ एकदम धेरै चलाउनु पर्छ होइन। अब अघि काटेको प्याज, लसुन, अदुवा हाल्ने अनि चलाएपछि स्वादअनुसार नुन, बेसार होइन। बेसार बिना त हाम्रो तरकारी नै अधुरो रहन्छ। बेसार चाहिँ तरकारीको चाहिँ मेकअप जस्तै लाग्छ कि होइन। अनि मर मसला होइन, मसला चाहिँ धेरै हाल्दिनँ म, मिट मसला, जिरा मसला, अलिकति धुलो खुर्सानीको पाउडर हाल्छु। अनि यसमा चाहिँ मुला पनि एड गर्छु। हजुरहरूले मुला लगायत अरू तरकारीहरू पनि एड गर्नुभए मिठो पनि हुन्छ। र थोरै टमाटर पनि हाल्छु अनि चलाएको चलाई चलाएको चलाई चलाइसकेपछि आवश्यकता अनुसार पानी हाल्ने। पानी चाहिँ झोल भएको कारणले टन्नै हाल्छु म, किनभने अहिले यसलाई धेरै पकाउनु पर्छ नि त। अब चाहिँ आनान्दी चामलको चाम्रे पकाउने पालो। मैले चाम्रे पकाउनको लागि प्रेसर कुकर युज गर्छु। यता झोल पाक्दैछ भने उता प्रेसर कुकरमा चाहिँ चाम्रे पकाउँछु। चाम्रे पकाउँदा घिउ एड गर्यो भने मिठो अनि स्वादिष्ट पनि हुन्छ, बास्ना पनि मिठो आउने कारणले मैले घिउ हाल्छु। धनियाँ चाहिँ मैले यसरी चिमटेर हाल्छु क्या, किनभने यसरी हाल्दा चाहिँ एकदम बिउ मिठो लाग्छ नि त। यता यसरी पाक्दैछ अनि उता चाहिँ म फेरि पनि भातलाई पनि मेथीले झान्छु, किनभने मेथी हाल्यो भने चाहिँ चिसो भएको छ नि त। अहिले सबैलाई रुगा खोकी लागिरहेछ होइन। रुगा खोकी लागेको सिजनमा यसरी मेथीले झानेको चाम्रे अनि यता लोकल कुखुराको झोल खाएपछि त रुगासुगा चैट हुन्छ। र यतिको पाकिसकेपछि अलिकति चिनी एड गर्छु। यसमा चिनी धेरै हाल्नु हुँदैन, धेरै गुलियो भने मिठो पनि हुँदैन भातमा। र चलाउने चलाउने होइन, चलाउन पाएपछि मलाई के चाहियो र, म त एकदम धेरै खाना चलाउँछु। यसरी चलाउँदा चलाउँदा होइन, अनि अब ठिक्कको जस्तो भयो भने पानी एड गर्ने। यसमा पानी हालेर पनि हल्का चलाउने होइन। अनि यसरी चलाइसकेपछि ठ्याक्क बिर्को हालिदिने। अब बिर्को लगाइसकेपछि दुई सिटीमा त पाकिहाल्छ नै। घरको काम भनेको बाँडेर गरेको राम्रो हुन्छ। यता छोरीले लुगासुगा धुने सुकाउने, म चाहिँ खाना पकाउने। यसलाई चाहिँ लुगा सुकाउँदा सुकाउँदा बास्ना एकदम मिठो आयो अरे, अनि चाख्न आएको मिठो छ भन्दैछ। ल अब चाम्रे पनि रेडी भयो, यसरी पकाउँछु म। अब खानालाई चाहिँ रेडी होइन। ल हामी चाहिँ भाग पनि लगाइसक्यो खानाको। छोरा अनि छोरी म खाँदैछु। अब फ्रेस धनियाँ अनि काटेको हरियो खुर्सानी हालेर खाँदा झनै मिठो लाग्छ। कागती र खुर्सानी त नभई हुँदैन हामी नेपालीलाई है। ल अब खाना सुरु गरेँ है त। वाउ, यस्तो मिठो भएको छ। जाडो महिनामा है तातो झोल सँगसँगै आनान्दी चामलको चाम्रे यसरी खाँदाखेरि चाहिँ गाउँघरमा पहिला भात माडेर मसलाको झोल खाएको धेरै याद आयो।
पहिला गाउँमा चाहिँ पिँढीभरि लाइनमा बसेर यसरी खाएको कस्तो मिठो लाग्थ्यो। अहिले पनि छोराछोरीलाई धेरै मिठो भएको छ अरे। हामीले त थपी थपी खाएको छौँ। मलाई पनि एकदम खुसी लाग्यो छोराछोरीले मिठो भनिदिएकोमा। ल, हजुरहरू पनि छुट्टीको बेलामा घरमा समय मिलाएर यसरी बनाएर खानुहोला, धेरै राम्रो हुन्छ। मलाई त एकदम मिठो भएर कि हात चाटी चाटी खाएको छु। हेर्नु न, म प्रायः जसो यसरी हात चाटेर चाहिँ धेरै खाना खाँदिनँ कि, आज चाहिँ मलाई साह्रै मिठो भएर यसरी चाटी चाटी खाएछु। ल, thank you for watching. हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियो अन्तिम गर्न चाहन्छु।